काठमाडौँको काभ्रेस्थलियामा पारिवारिक झगडाले लियो 4 जनाको ज्यान। ज्यान गुमाउनेमा बेलायत जाने तयारीमा रहेकी सुनिताको समेत हत्या। देशमा जनताले थेग्नै नसक्ने महँगी र भ्रष्टाचार विरुद्ध काठमाडौँमा एमालेको विरोध प्रदर्शन जारी। प्रधानमन्त्री शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्डले जनार्दन शर्माको अपराध ढाकछोपमा प्रधानमन्त्री प्रचण्ड दुवै मिलेको यति ठुलो निस्कियो प्रमाण। प्रधानमन्त्री शेरबहादुर देउवालाई कडा चेतावनी दिँदै पार्टीभित्रका महामन्त्री विश्वप्रकाश शर्माको कडा चेतावनी। सबैले साथ दिए गगन थापालाई भावी प्रधानमन्त्री बनाउन सकिन्छ भन्दै गरे ठुलो यति निर्णय। केही समय यता फेरि कोरोनाको सङ्ख्या ह्वात्तै बढ्यो। आज एकै दिनमा 895 जनामा कोरोना सङ्क्रमित। पछिल्लो 24 घण्टामा थप एकजनाको कोरोनाकै कारण मृत्यु। नेत्रचन्द्र विप्लव सहित नेकपाका झन्डै 3 दर्जन नेताहरूमाथि पक्राउ पुर्जी जारी भएपछि नेकपा एमाले भन्यो, सरकारले शान्ति प्रक्रिया भान्ने काम गरेको छ भन्दै गर्यो सरकारको यति ठुलो विरोध। गणतन्त्रहरूलाई खुर्पाको बिँड बनाउन खोज्दैछौँ भन्दै कड्किए काङ्ग्रेस उपसभापति देव गुरुङ। आज बर्दिवासको जिम हलमा ट्रेडमिलबाट सल्किएर लागेको आगोले करिब 90 लाखको क्षति। नागरिकता विधेयकको विरोधमा उत्रियो देशभक्त नागरिक समूह। विधेयक प्रमाणित नष्ट नगर्न राष्ट्रपतिको यस्तो सुझाव। दर्शकबिन, अब सुन्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, स्वागत छ तपाईहरूलाई हाम्रो लुम्बिनी न्युज टिभी च्यानलमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। 24 घण्टा नयाँ ताजा र फरक फरक खालका समाचार सुन्न पनि नछुट्नुहोला। दर्शकबिन, कहाँदेखि कुन देशबाट हेर्दै हुनुहुन्छ, तपाईँलाई हाम्रो समाचार जस्तो लाग्छ उस्तै सुझाव, सल्लाह र प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। यदि तपाईँ नियमित श्रोता हुनुहुन्छ भने नियमित भनी कमेन्ट गरिदिनुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने नयाँ भनी कमेन्ट गरिदिनुहोला। दर्शकबिन, अब लागौँ आजको पहिलो समाचारतर्फ। काठमाडौँको तारकेश्वर नगरपालिका 2 काभ्रेस्थलियामा हत्या भएकी 39 वर्षीय सुनिता पाण्डे बेलायत जाने तयारीमा रहेकी थिइन् भने पति दिनेश पाण्डेसँग घर झगडा बढ्दै गएपछि सुनिता बेलायत जाने तयारीमा रहेकी थिइन्। उनलाई आफ्नै माइतीले नै बेलायत पठाउन लागेका थिए भने पहिलेदेखि नै श्रीमान श्रीमतीबीच पारिवारिक झगडा हुने गरेको रहेछ भने पटक पटक डिभोर्सको कुरा समेत चलेको रहेछ। अनुसन्धानमा संलग्न एक अधिकारी भन्छन्, घर जग्गा सबै श्रीमतीको नाममा रहेको र श्रीमती विदेश जाने भन्ने थाहा पाएपछि झगडाले उग्र रूप लिएको बुझिएको छ। घर समेत बेच्ने कुरा चलेपछि विवाद चुलिएको र सोही विवाद नै हत्याको कारण बनेको बुझिएको छ भने उनीहरू पारिवारिक झगडालाई लिएर पटक पटक प्रहरी वृत्त बालाजु पुगेको प्रहरीले जनाएको छ। काठमाडौँ जिल्ला तारकेश्वर नगरपालिका वडा नम्बर 2 पदमसाल स्थित एउटा कलकत्ते घरमा सोमबार बिहान एकै परिवारका 4 जना मृत फेला परेका हुन्। काठमाडौँ महानगरीय प्रहरी परिसरका प्रवक्ता एसपी दिनेशराज मैनालीका अनुसार दिनेश पाण्डे, उनकी श्रीमती सुनिता पाण्डे र 11 वर्षका छोरा आशिक र उनकी आशिका मृत परेकी थिइन्। दर्शकबिन, उनका अनुसार पाण्डेको छोरी विद्यालय जानु पर्नेमा नआएपछि प्रहरीले उनलाई खबर समेत गरेको थियो। घरधनी दिनेश पाण्डेको छोरी 8 बजे विद्यालय जानु पर्नेमा नआएकोले छिमेकी मार्फत खबर गर्दा घरको झ्याल ढोका बन्द गरेको अवस्थामा मृत अवस्थामा फेला परेका थिए। अब लागौँ आजको अर्को समाचारतर्फ। प्रतिपक्षी दल नेकपा एमाले महँगी एवं भ्रष्टाचार विरुद्ध जनप्रदर्शन गरेको छ भने एमाले उपत्यका विशेष प्रदेश कमिटी, केन्द्रीय विभागहरू, उपत्यकाका स्थानीय जनप्रतिनिधिहरू, सम्पर्क मञ्च सदस्य, सांसदहरू आज सोमबार भएको प्रदर्शनमा सहभागी हुनुभएका छन्। सरकारले महँगी एवं भ्रष्टाचार नियन्त्रणमा प्रभावकारी भूमिका खेल्न नसकेको आरोप लगाउँदै प्रदर्शनकारीले मूल्यवृद्धि नियन्त्रणको माग गरेका छन्। अत्यधिक मूल्य वृद्धिले जनताको दैनिक जीवनयापनमा समेत समस्या भएकोले एमाले आज विरोध प्रदर्शन गरेको छ। भृकुटी मण्डल, नरदेवी, अनसन, भोटाहेटी लगायतका विभिन्न स्थानमा र्याली प्रदर्शन गर्दै प्रदर्शनकारीहरू बसन्तपुर परिसर परिक्रमा समेत पुगेका छन्। र्याली प्रदर्शनपछि जम्मा भएको भेलामा पार्टी महासचिव शङ्कर पोखरेलले सम्बोधन गर्नुभएको छ भने बजारमा महँगी बढेपछि सर्वसाधारण नागरिकले दुःख पाएको बताउँदै मूल्यवृद्धि नियन्त्रणमा सरकारलाई ध्यान दिन आग्रह समेत गरेका छन्। अब लागौँ आजको अर्को समाचारतर्फ। नेकपा एमालेका नेता केशवराज बडालले अर्थमन्त्री जनार्दन शर्मालाई जोगाउन प्रधानमन्त्री शेरबहादुर देउवा र सत्तारूढ दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड दुवै लागेको आज आरोप लगाएका छन्।
नेपाली रेडियो नेटवर्क एनआरएनको कार्यक्रम नेपाली बसका लागि पत्रकार ऋषि धर्मसँग कुराकानी गर्दै नेता बरालले यो देशमा जतिसुकै ठुलो अपराध गरे पनि त्यसलाई जोगाउन सत्ता गठबन्धन नै लागेको बताएका छन्। राज्य नै अपराधीको साथी बनेको बताउँदै अर्थमन्त्री जनार्दन शर्माको अपराध ढाकछोप र सबै खालका दोषी प्रमाण मेट्नका लागि प्रधानमन्त्री र प्रचण्ड नै लागेको बताएका छन्। देशमा अपराधीहरूलाई उन्मुक्ति दिनका लागि सिङ्गो राज्य संस्था नै लाग्न मिल्दैन भन्दै यो लोकतान्त्रिक विरोधी काम रहेको बताएका छन्। जनार्दन शर्मालाई पुनः अर्थमन्त्रीमा नियुक्ति गर्नु राष्ट्रहित विपरीत रहेको बताउँदै उनले सिङ्गो सत्ता गठबन्धन अपराध तर्कमा लिप्त भएको बताएका छन्। अपराधको ढाकछोपमा लागेको बताउँदै जसलाई सङ्गीन आरोप लागेको छ उसैलाई नै पुनः अर्थमन्त्री बनाएको बताउँदै अपराधी बाहेक यो देशमा मानिस नै नरहेको बताएका छन्। लाज गालमा लागि भए पनि प्रधानमन्त्रीले अर्थमन्त्रीले फेरेको भए हुन्थ्यो भन्दै अर्थमन्त्री प्रकरणमा गठित संसदीय छानबिन समिति संयोजक लक्ष्मणलाल कर्णले पनि जानकारी गराएका छन्। अब लागौँ आजको अर्को समाचारतर्फ। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले अर्का महामन्त्री गगन थापालाई भावी प्रधानमन्त्रीका लागि समर्थन गर्नु अनौठो नभएको बताएका छन्। गृह जिल्ला झापा पुगेका महामन्त्री शर्माले सबैले साथ दिए गगन थापालाई भावी प्रधानमन्त्री बनाउन सकिने दावी गरेका छन्। विश्वप्रकाश शर्माले 50 वर्षभन्दा कम उमेरका नेता प्रधानमन्त्री बनेको काङ्ग्रेसको इतिहास रहेको बताउँदै गगनमा हिम्मत र योग्यता र क्षमता भएको समेत टिप्पणी गरेका छन्। विश्वप्रकाश शर्माले भने काङ्ग्रेसमा बीपी कोइराला, शेरबहादुर देउवा 50 वर्षभन्दा कम उमेरमा देशको प्रधानमन्त्री भएको इतिहास बताउँदै आफूहरूले हिम्मतका साथ गगन थापालाई प्रधानमन्त्रीमा समर्थन गर्ने बताएका छन्।
अब लागौँ आजको अर्को समाचारतर्फ। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द सहित करिब 3 दर्जन नेताहरूलाई आज पक्राउ पुर्जी जारी भएपछि नेकपा एमाले सरकारले शान्ति प्रक्रिया भानेर देशलाई द्वन्द्वतिर धकेल्न थालेको बताएको छ। नेकपाका प्रवक्ता खडकबहादुर विश्वकर्मा प्रकाण्डले सरकार र नेकपाबीच भएको 3 बुँदे सहमति विरुद्ध सरकार र राज्यले आज घटाएको घटना तुरुन्त रोक्न माग समेत गरेको छ। उनको भनाइअनुसार 3 बुँदे सहमति तदारुकताका साथ कार्यान्वयन गरिएन भने आफ्नो पार्टीले हातमा दही जमाएर नबस्ने चेतावनी शेरबहादुर देउवा नेतृत्व गठबन्धन सरकार र राज्यका अधिकारीहरूलाई दिन बचाएको बताएको छ। यसबाट भावी निम्तिने गम्भीर अवस्थाको जिम्मेवार सरकार र राज्यका अधिकारी हुनुपर्ने र राज्यका सञ्चालकहरूले यो कुरा राम्ररी बुझिराख्दा राखेन भने पार्टी एकीकृत जनक्रान्ति संवेदनशील प्रक्रियामा जाने बताएका छन्। आज सोमबार ललितपुर जिल्ला अदालतले विप्लव र प्रकाण्ड लगायतका नेताहरू विरुद्ध हात हतियार तथा खर खजाना समेतको मुद्दा, विस्फोटक पदार्थ विस्फोटक नगराई कर्तव्य ज्यान राज्य विरुद्धको अपराध समेतको मुद्दा र हात हतियार तथा विस्फोटक पदार्थ सम्बन्धी कसुरको मुद्दा लागेको भन्दै पक्राउ पुर्जी जारी गरेको छ। अदालतले भक्तपुर जिल्ला इन्चार्ज टेकबहादुर केसी, स्थायी कमिटी सदस्य सन्तोष बुढा मगर, केन्द्रीय सदस्य उदय बहादुर चलाउने र दीपक स्कुल विभाग सदस्य भरत बहादुर बम र मोहनबहादुर कार्की, पदमबहादुर राई लगायतका नेताहरूलाई समेत पक्राउ पुर्जी जारी गरेको छ। दर्शकबिन कहाँदेखि हेर्दै हुनुहुन्छ हाम्रो समाचारलाई जस्तो लाग्छ उस्तै सुझाव सल्लाह र प्रतिक्रिया दिनुहोला भन्दै हजुरमाझ यतिखेर ओजेल चाहन्छौँ। जय नेपाल।